निगरानीमा स्वागत छ, म पुण्य धमला। दर्शकवृन्द, हरेक दिन विमानस्थलमा पुगेर परिवारसँग बिछोडिँदै देश छोड्ने युवाको लर्को, गरिबी, भोकमरी र महँगीले गरी खाने अनि हुँदा खाने नेपाली जनता मर्नु न बाँच्नुको अवस्थामा पुगेको पीडा बुझेर जनतालाई राहत दिने फुर्सद हाम्रा नेताहरूलाई छैन। हाम्रो बचत फिर्ता चाहियो, सहकारीका ठग सञ्चालकलाई कारबाही हुनुपर्यो भन्दै लाखौं लाख जनता बारम्बार सडकमा आउँदा समेत उनीहरूको पीडा सुन्ने फुर्सद छैन। तर जनतामा निराशा बढ्दै गर्दा हाम्रा नेताहरू हात्ती छाप चप्पल पड्काउने हैसियतबाट ऐस आराम र महलको सुखशैलमा पुगेका छन्। देश पहिलेभन्दा अहिले झन्झन खोक्रो बन्दा भ्रष्टाचारले सीमा नागेको छ। उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मै काण्डमा मुसिँदा जनतामा आशाभन्दा निराशा बढेको छ। देशको आर्थिक अवस्थाले रेमिट्यान्स र राजस्वको भरमा चलेको देश ऋणमा डुब्ने त होइन भन्ने चिन्ता जनतामा छ। देश देउबा, ओली अनि प्रचण्डको सिन्डिकेटबाट सबल बन्न नसक्ने भन्दै जनस्तरमा व्यापक गुनासो छ। नेताप्रति आम जनताको भरोसा टुटेको समयमा अब काङ्ग्रेस अनि एमालेलाई गल्ती गर्ने छुट हुने छैन। अन्तिम परीक्षामा रहेका काङ्ग्रेस एमाले गल्ती गरे र जनताको भावना बुझ्न सकेनन् भने चरम वितृष्णाले देशमा बङ्गलादेशकै जस्तो विद्रोह जन्माउने बहस समेत भइरहेको छ। काण्डै काण्डले बदनाम देशलाई सुशासनको युगमा फर्काउन युवा नेताहरूले गरेको खबरदारीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। जनताका प्रतिनिधिहरूले देश र जनताका लागि बहस छलफल गर्नुपर्ने गरिमामय सदन यति बेला सत्तापक्ष अनि प्रतिपक्षको जुवारी खेल्ने थलो बन्दैछ। लामो इतिहास बोकेका परिपक्व नेतादेखि नयाँ आशा गरिएका युवा नेतामाथि समेत अनेक प्रश्न उब्जिँदा समेत नेताहरूको प्रवृत्ति सुध्रिएको छैन। बरु भ्रष्टाचार, नीतिगत अनियमिततामा शीर्ष नेताहरूको मिलिमतो रहेको भन्दै सत्ता साझेदार दलबाटै भ्रष्टाचार अनि अनियमितताका काण्डहरूमा निर्मम बन्न ओली सरकारमाथि खबरदारी भइरहेको छ। सत्ता पक्षबाटै भएको सुशासनको खबरदारीमा प्रधानमन्त्री ओलीले कसरी काम गर्लान् त? बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति प्रश्न उठाउने नेताहरू हुन् महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। यी दुई महामन्त्रीले काङ्ग्रेसको आन्तरिक लोकतन्त्र बलियो बनाउने गरेका छन् भन्दा फरक नपर्ला। तर पछिल्लो समय शर्मा र थापामा शक्ति आर्जनको शोक बढ्दै गएको आरोप लागेको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका मोहन बहादुर बस्नेतले सरकारप्रति महामन्त्री उग्र भएको आरोप लगाएका छन्। सभापति शेरबहादुर देउवा क्याम्पका नेता बस्नेतले आफ्नो पार्टी सरकारमा रहेका बेला विचार गरी बोल्नुपर्ने सुझाव दिए। महामन्त्री थापा र शर्मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै धक्का दिने गरी मैदानमा उत्रिएपछि देउवाको रक्षामा बस्नेत उत्रिएको बुझ्न कठिन छैन। तत्कालीन पाँच दलीय गठबन्धन फुटाएर काङ्ग्रेससँग सत्ता सहकार्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका महामन्त्री द्वयले यतिबेला सरकारको चर्को आलोचना गर्न थालेका छन्। नयाँ सरकार बनेको एक महिना पुग्नै लाग्दा सार्वजनिक फोरमदेखि संसदमा सरकारलाई खबरदारीमा जोड दिन थालेका हुन्। नागरिक स्तरबाट विपक्षमा हुँदा सत्ता पक्षमाथि विष वमन गर्ने तर आफू सत्ताको बेन्चमा बस्दा चुइक्क नबोल्ने गरेको भन्दै विरोध हुन थालेपछि महामन्त्री शर्मा र थापा तातेका हुन्।
यत्र नियमनकारी निकायहरू छन्, प्रत्येक सेक्टरको नियमनकारी निकाय बनाएको छौँ हामीले। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यो अनुचित कार्य भनेको के हो के होइन सबै गर्नु पर्यो, राख्नुपर्छ। अथवा सबभन्दा राम्रो के हुन सक्छ भने राष्ट्रिय सतर्कता केन्द्र जुन हाम्रो छ यसैलाई अलिकति बलियो बनाएर, यसलाई थप सशक्त बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र राखे पनि हुन्छ बरु, तर यसलाई थप सशक्त बनाएर अनुचित कार्य हेर्ने जिम्मा राष्ट्रिय सतर्कता केन्द्रलाई दिँदा हुन्छ भन्ने कुरा मैले अर्को थप यहाँ सुझावको लागि राखेको हुँ। नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ। त्यो मिलोमतो गर्ने जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीति बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकार हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ। यो कुरा नीतिगत हो, यो कुरा नीतिगत होइन। त्यसो गर्दै गर्दाखेरि नीतिगत कारणले गर्दाखेरि डराएर पनि हाम्रा कर्मचारीहरूले कलम चोक्न डराउनु पर्ने अवस्था पनि हुँदैन।
र नीतिगत नाममा चाहिँ कार्यकारी अधिकारको दुरुपयोग गर्ने, मिलिजुलिकन भ्रष्टाचार गर्ने, त्यसको नाममा ढाकछोप गर्ने कुरा पनि रोकिन्छ।
अहिले पनि के कुरा बिर्सिनु हुँदैन भने कङ्ग्रेस र एमालेका बीचमा भएका विमतिका विषयवस्तुहरूलाई हामीले तिलाञ्जली दियौँ, जबरजस्ती छोप्न खोज्यौँ भने दुर्घटना हुन्छ। हामीले गर्ने के हो भने यसलाई सहजतापूर्वक लिने हो। एमालेको हामीसँगका विमतिलाई हामीले बुझ्नुपर्छ। एमाले हामीसँग कैयौँ कुरामा असहमत छ, राजनीतिमा हुन्छ नि त। नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी, हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ, बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभालाई फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
महामन्त्री शर्मा र थापा आक्रामक बन्न खोज्दा सत्ता गठबन्धन नै सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता बढेको छ। त्यसको सबैभन्दा ठूलो पीर सभापति देउबालाई परेको छ। 2 वर्षपछिको प्रधानमन्त्रीको पालो कुरेर बसेका देउबालाई महामन्त्रीको सक्रियता भारी पर्ने सम्भावना बढ्दै गएको छ। त्यसले प्रधानमन्त्री ओली रुष्ट बन्दै गए भने राजनीतिक उलटफेर हुन सक्ने चर्चा हुन थालेको छ।
मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन दिने कुरामा हामी एकदम प्रतिबद्ध भएर लागेका छौँ। केही केही नेताहरू, विशेष गरेर कङ्ग्रेसका नेताहरूलाई गिरफ्तार गर्ने सम्मका योजना कुनै केसमा भन्दा पनि, कुनै कानुनी विधि प्रक्रियामा भन्दा पनि आग्रहका साथ गर्ने कुरा एक्सपोज भइसके पछाडि कङ्ग्रेस धेरै नै उहाँहरूसँग रिसाएको जस्तो देखिन्छ। अहिले संसदीय छानबिन समिति जुन ढङ्गले बनेको छ त्यसले सही र यथार्थपूर्वक प्रतिवेदन ल्याइरहँदाखेरि मलाई लाग्छ रवि लामिछानेजी, जयबी राईजी लगायतका सहकारीका राष्ट्रिय ठगहरू यसबाट मुक्ति पाउनुहुन्न भन्ने मलाई लाग्छ। र स्टन्टबाजीले मुलुक परिवर्तन हुँदैन भन्ने कुरा उहाँहरूको 4 महिने सरकारले पनि देखाएको छ।
काङ्ग्रेस महामन्त्री थापा र शर्मा भने ओलीमाथि दबाव सिर्जना गरेर राजनैतिक लाभ लिन लागि परेको समेत आकलन भइरहेको छ। राजनैतिक वृत्तमा सत्तापक्षले भ्रष्टाचारमा चासो नदिएको र विभिन्न काण्ड लुकाउन लागि परेको आरोप लागिरहेका बेला दुई महामन्त्री सरकारको आलोचनामा उत्रिएका हुन्। राजनैतिक मुद्दामा राम्ररी जानकार रहेका गगन विश्वले सबै अबजस देउबा र ओलीको पोल्टामा पारेर पानीमाथिको उभान हुन खोजेका त होइनन् भन्ने जमात पनि काङ्ग्रेसभित्र बलियो रहेको छ। विपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्नुपर्ने भन्दै संसदको रोस्टमा उभिने गगन र विश्वको स्वर यतिबेला कमजोर बनेको छ। सत्ता र शक्ति आफ्नो हातमा हुँदा मौन बस्ने र बाहिर बस्दा अनेक गर्ने गरेको भन्दै विपक्षी नेताहरूले समेत आलोचना गर्ने गरेका छन्। एक पक्षले गगन विश्वलाई राजनीतिक स्टन्ट गर्न लागेको समेत भन्ने गरेको छ।
एमाले, काङ्ग्रेस अनि माओवादी केन्द्रका ठूला नेताहरू मुछिएका काण्डहरूले देश बदनाम बन्दै गर्दा अहिले सबैको पहिलो निशानामा रासोपा सभापति एवं निवर्तमान गृह मन्त्री रवि लामिछाने छन्। सबै घोटालाका फाइल खोलेर सुशासनको अभियानको थालनी गर्ने कि राजनीतिलाई बदनाम बनाउँदै नेतामाथि खरो खबरदारी गर्दै राजनीतिमा सफल बनेका रविमाथि मात्रै निशाना। सुशासनको अभियानमा विपक्षी जस्तै गरी सत्ता पक्षकै नेताबाट भइरहेको खबरदारी बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गिरिबन्धु टी स्टेट प्रकरण, यति ओम्नी काण्ड, भुटानी शरणार्थी प्रकरण, वाइट बडी घोटाला, टिकापुर जग्गाकाण्ड, क्यान्टोनमेन्ट घोटाला, सुनकाण्ड लगायतमा एक्सन लिए मात्रै पनि जनतामा बढेको निराशा हटाउन आशाको सञ्चारसहित देशलाई तीव्र आर्थिक दिशामा लैजान ओली सरकार सफल हुनेछ। यही समयमा प्रतिपक्षी जसरी नै काङ्ग्रेस महामन्त्री दुवैले सुशासनको अभियानका लागि खबरदारी पनि गरिरहेका छन्। भ्रष्टाचारी विरुद्ध सडकदेखि सदनसम्म भइरहेको खबरदारीमा ओली सरकारले कसरी काम गर्छ त, बाँकी हेरौँ यो रिपोर्टमा। लाखौं लाख नेपाली पीडित भयो भन्दै हारगुहार गरिरहेको सहकारी ठगीका घटना हुन् वा भिआइपी नेता कर्मचारीमाथि नै प्रश्न उठाउँदै बाहिरिएका ठूला घोटाला काण्डहरू, यस्ता आर्थिक अनियमितताका काण्डले देशलाई नै बदनाम बनाइरहेका छन्। हामी काण्डे काण्डको देशका रूपमा बदनाम बन्नुपर्दा नेताहरू भने सत्ता, शक्ति, पहुँच र पैसाका लागि मात्रै मरिहत्ते गरिरहेका छन्। अहिले संसदमा चल्ने सवाल जवाफले हाम्रा ठूला नेताहरूको असली चरित्र आफै उदाङ्गो भइरहेको छ।
महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ। यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकतर्फाको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन।
मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागबन्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो।
विपक्षी दलका नेताहरू मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा लग्न भूमिका खेलेका सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका युवा नेताहरू नै भ्रष्टाचारी, ठग, आफ्ना भए पनि पराई भए पनि, प्रधानमन्त्री भए पनि मन्त्री भए पनि स्टन्टबाज जो कोही माथि कानुनी डन्डा वर्षाउन चुनौती दिइरहेका छन्। खरो वक्ताको रूपमा परिचित नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा नै यतिबेला ओली नेतृत्वको वर्तमान सरकारमाथि प्रश्न उठाइरहेका छन्। दुई ठूला दल काङ्ग्रेस र एमाले सत्ताको चास्नीमा चोर्लुम्म डुबेर नयाँ सरकार बनाएपछि माओवादी केन्द्र, रासोपा, राप्रपा र नेकपा एकीकृत समाजवादी प्रतिपक्षमा छन्। ओली सरकारमाथि प्रतिपक्षी दलहरूको दबाव कायमै रहँदा काङ्ग्रेस महामन्त्रीद्वय गगन र विश्व नै शक्तिशाली प्रतिपक्षीको भूमिकामा देखा पर्न थालेका छन्। प्रधानमन्त्री ओली समेतको नाम मुछिएको अहिलेको चर्चित प्रकरण गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना, परराष्ट्र मन्त्री समेत रहेकी काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाको नाम मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरणका फाइल सत्ताको बलमा बन्द हुने हो कि भन्ने शङ्का प्रतिपक्षीको रहेको छ।
प्रतिपक्षको जस्तै काङ्ग्रेस महामन्त्री द्वय गगन र विश्वले सार्वजनिक रूपमै ओली सरकारले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान अगाडि बढाउनु पर्ने बताइरहेका छन्।
शक्तिशाली जोसुकै होस्, शक्तिमा बसेको मानिसले पनि यदि गल्ती गरेको छ भने शक्तिमा भएको कारणले गर्दा उसले छुट पाउँछ भने त्यो डेमोक्रेसी होइन, त्यो हुँदै होइन। म अहिले काङ्ग्रेसको महामन्त्री छु, म अहिले सांसद छु, मेरो पार्टी सरकारमा छ। मैले गरेको कुनै गल्ती वा मैले गल्ती गरेको छु, जुन गल्ती चाहिँ दण्डको भागी छ, त्यो दण्ड मैले पाउनै पर्थ्यो, तर मेरो पार्टी सरकारमा भएको कारणले गर्दा त्यो ढाकछोप हुन्छ भने त्यो रुल अफ ल होइन।
नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला, तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँ काँ र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँ काँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
चर्चामा आएका यी पछिल्ला प्रकरण मात्रै नभएर टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, 4 अर्ब बढीको वाइट बडी घोटाला, 61 किलो सुन तस्करी र भेप प्रकरण, सहकारी ठगी प्रकरण, 67 अर्ब बराबरको एनसेलको लाभकर प्रकरण, माओवादी लडाकु शिविरमा भएको हिनामिना प्रकरण समेतले देशलाई बदनाम बनाएको छ। भिआइपी नेता, उच्च पदस्थ कर्मचारीकै ठूलो हात रहेका यी काण्डका फाइल कहिले खुल्लान्? भिआइपी जोगाएर साना तिनालाई मात्रै जेल कि भ्रष्ट ठग जो कोही भए पनि सबै जेल जान्छन् भन्दै नागरिकले प्रश्न गरिरहेका छन्। यता रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणले समेत यति बेला हंगामा मचाएको छ। हुन त सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले नै सहकारी ठगीमा निवर्तमान गृहमन्त्री लामिछाने जोडिएको विषयमाथि अनुसन्धान गरिरहेको छ।
लामिछानेमाथि सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी र सहारा सहकारीको बचत रकम हिनामिना गरेर करोडौं रकम कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा ल्याउन भूमिका खेलेको आरोप छ। लामिछानेसँग बयान लिने तयारीसहित सहकारीको रकम अपचलन गरी देशबाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई समितिले निर्देशन नै दिएको छ। सहारा, सूर्यदर्शन लगायतका सहकारीको बचतमाथि ठूलो ठगी धन्दा चलाएका रवि लामिछानेकै विगतका व्यावसायिक साझेदार जीबी राईसहित 18 जनालाई तत्काल स्वदेश फर्काउन गृहमन्त्रीलाई समितिले निर्देशन नै दिएको छ।
जीबी राईको नाम छ। उहाँ सानो पाइला, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्यदर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका दुई ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1 करोड 54 लाख बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ ज्ञानबहादुर बमजन। उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई अनि शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको सिइओ रहेको Lilanath Gautam, Kantipur saving and credit कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुउद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना, कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ। नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ।
विगतमा प्रतिपक्षी बेन्चमा बस्दा जीबी सहितका सहकारी डुबाउने ठूला ठगलाई किन पक्राउ नगरेको भन्दै प्रश्न गर्नेहरू अहिले काम गरेर जवाफ दिनुपर्ने ठाउँमा छन्। जनताले लामो इतिहास बोकेका दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्दा राजनीतिक स्थायित्वसहित विकासले गति पाउने, देशको शिथिल अर्थतन्त्र गतिशील हुने आशा गरेका पनि छन्। तर सुशासनको अभियानका रूपमा भिआइपी संलग्नताका ठूला फाइल खोलिने र नेताहरू नै जेल जाने अवस्था आउनेमा भने विश्वास गरिहालेका छैनन्। विपक्षीको घेराबन्दी, सत्तारूढ दलकै युवा नेताहरूको खरो खबरदारीमा अब ओली सरकारले कसरी काम गर्छ, जनतामा बढेको निराशा चिर्दै कसरी आशा जगाउन सक्छ? यति बेला प्रधानमन्त्री ओली मात्रै नभएर सिङ्गो एमाले अनि नेपाली काङ्ग्रेस नै देश र जनताको अन्तिम परीक्षामा छन्। न्युज 24 को सिधा कुरा जनतासँग कार्यक्रम छाडेर आफ्नै पहलमा ग्यालेक्सी 4K television खोल्ने महत्वाकांक्षाले रवि लामिछाने राजनीतिक उचाइमा पुगे पनि उसै गरी बदनामीको बिल्ला बोक्नु परिरहेको छ। टेलिभिजन कार्यक्रमको लोकप्रियताको बलमा प्रभावशाली नेता हुँदै दुई दुई पटक उपप्रधान एवं गृहमन्त्री बन्न सफल रवि मात्रै हुन् त यो देशका गलत नेता? ओली, देउबा, प्रचण्ड, माधव सबै सबै कुनै न कुनै समयमा कुनै न कुनै कालखण्डमा भ्रष्टाचार, राज्यकोषमाथि लुट मचाउन संलग्न भएकाले सुशासनको अभियानमा यी सिन्डिकेटधारी नेताबाट केही आशा गर्ने ठाउँ जनताले देखेका छैनन्।
हजारौं हजार सहकारीबाट ठगिएका लाखौं लाख बचतकर्ताको बचत फिर्ताका निम्ति महँगीको मारले चुलो बाल्न धौधो भएका नागरिकको पीडा कम गर्न घरदेश छाडेर परदेश रोज्न बाध्य युवाहरूलाई देशमै रोजगार बनाउन, नागरिक र देशलाई आत्मनिर्भर बनाउन, उत्पादनमुखी अर्थतन्त्रमा देशलाई लैजान भूमिका खेल्ने कि सधैँ आरोप प्रत्यारोप अनि सत्ताको राजनीति मात्रै? जनताको तर्फबाट हाम्रो खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।